बुटवलका मेयर साहबले फोहोर कहाँ लुकाउनुहुन्छ हेर्नुहोस् दर्शकबिन।
हामीले यहाँको नगरपिता भनेर किन मान्ने? यहाँको बुटवल उपमहानगरपालिकालाई राजस्व किन बुझाउने? बुटवल उपमहानगरपालिकाको मेरो घर हो भनेर गर्व किन गर्ने? तपाईँहरूको विरुद्ध हामी अब आन्दोलन छेड्ने बाहेक अरू उपाय छैन।
कठै मेरो बुटवल। यो विकास होइन, असार लाग्नु अघि रोइती डुबाएर ठेकदार पोस्न गरिएको नाङ्गो डकैती हो।
बुटवल उपमहानगरपालिकालाई सूचना माग्दा पनि नदिने र काउन्टर सञ्चालन गर्नका लागि पनि उहाँहरूले सहजीकरण नगर्ने अवस्था भएको हुनाले त्यस कारणले हामी न्यायालयमा जानुपर्ने बाध्यता भयो।
यो त खाने मान्छे गल्ती हो।
फाल्ने त डस्टबिनमै होला नि त।
त्यही अब डस्टबिन ठाउँ ठाउँमा राख्नु पर्यो
नि त।
तर सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्याय, प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषाल र जनप्रतिनिधिहरूको टोलीले आफ्नै देशको मन्त्रालयको पत्र र छिमेकीको चेतनालाई रद्दीको टोकरीमा फ्याँकिदिए। यो गनाइरहेको डङ्गुर हो, यो पनि खेलराजको ग्रिन र क्लिन बुटवल नै हो।
अहिले चाहिँ नगरपालिका पनि आउँदैन, मण्डीको त्यो काम गर्ने पनि आउँदैन झाडु लाउन।
तर क्यामेरा नभएको ठाउँमा कुचो चल्दैन, जहाँ मिडिया चल्दैन त्यहाँ मेयर साहबको झाडु चल्दैन। काँधमा झाडु बोक्ने मेयर साहब र बिसारी खोज्दै हिँड्ने उपमेयरज्यू, अब यो कालचक्रको कडा खबरदारी हो, स्टन बन्द गर्नुहोस्। र सुरु हुन्छ कुरूप बुटवलको सक्कली रूप। नमस्कार, कालचक्रमा स्वागत छ, म दिनेश पाण्डे। समयको चक्र घुमिरहन्छ दर्शकबिन, यसले शक्तिशाली भनिएकाहरूको कुर्सी मात्रै हल्लाउँदैन, पर्दा पछाडि लुकाइएका कुरूप सत्यहरूलाई पनि समाजको ऐना अगाडि ल्याएर छताछुल्ल पारिदिन्छ। आजको कालचक्रमा हामी स्थानीय सरकारको स्टनदेखि नीतिगत भ्रष्टाचार र सिन्डिकेटको त्यो खतरनाक साटगाटको पर्दाफास गर्दैछौँ, जसले देशको सुशासन र नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। आजको कालचक्रमा हामीसँग तीन मुख्य रिपोर्टहरू रहेका छन्। बुटवल उपमहानगरपालिकाको मूल गेटमै फोहोरको पहाड, फेसबुकमा क्लिन बुटवलको सुटिङ गर्ने मेयर खेलराज पाण्डे र तरकारी नष्ट गर्दै स्टन गर्ने उपमेयरको क्यामेरा पछाडिको कुरूप वास्तविकता आजको पहिलो रिपोर्ट रहेको छ। जेठ र असारको मुखमा सुस्ताको नारायणी नदीमा अवैध उत्खननको महाकुम्भ, आफ्नै देशको मन्त्रालयको आदेश लत्ताउने सुस्ता गाउँपालिका र ठेकदारको सेटिङले निम्ताएको अन्तर्राष्ट्रिय विवादको चिरफार आजको हाम्रो दोस्रो रिपोर्टमा रहेको छ। करोडौं राजस्व उठ्ने बुटवल बसपार्क किन बन्दैछ हिलाम्बे र कुरूप? साना व्यवसायीलाई सिन्डिकेटको बलमा खेद्ने मेयर अदालतले कसरी गरिदियो असफल? हाम्रो विशेष फलोअप तेस्रो रिपोर्टमा देखाउने नै छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। सिंहदरबार गाउँ गाउँमा पुग्ने नारा दिनेहरू बस्ने मुख्य अखडा कस्तो हुन्छ? यदि हेर्नु छ भने बुटवल उपमहानगरपालिकाको मूल गेटमा आए हुन्छ। प्रत्येक पटक काँधमा नयाँ कुचो बोकेर क्लिन बुटवलको फेसबुक एपिसोड सुटिङ गर्न निस्किने मेयर साहबले आफ्नै गेटको अगाडिको फोहोर किन देख्दैनन्? क्यामेरा नभएको ठाउँमा कुचो नचल्ने यो कस्तो विडम्बना हो? आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट। हो दर्शकबिन, यो दृश्यलाई एकपटक ध्यान दिएर हेर्नुहोस् त। यो बुटवल उपमहानगरपालिकाको मूल गेट हो। सिंहदरबार गाउँ गाउँमा पुगेको नारा दिनेहरू बस्ने मुख्य अखडा। यही गेटबाट दुई पाइला अगाडि बढेपछि हाट बजार क्षेत्र सुरु हुन्छ र सुरु हुन्छ कुरूप बुटवलको सक्कली रूप। दर्शकबिन, यदि तपाईँ बुटवल उपमहानगरपालिकाका प्रमुख मेयर खेलराज पाण्डेको फेसबुक वाल हेरेर बुटवल सफा छ भन्ने भ्रममा हुनुहुन्छ भने आज तपाईँहरूलाई हामी देखाउँदैछौँ वास्तविक बुटवल। हाम्रा श्रीमान मेयर साहबको प्रत्येक हप्ता काँधमा नयाँ कुचो र झाडु बोकेर क्लिन बुटवलको नयाँ एउटा एपिसोड सुटिङ गर्न सडकमा निस्किनुहुन्छ। तर अचम्म, मेयर साहबको आँखामा कुन ब्रान्डको लेन्स लागेको छ कुन्नी, उहाँलाई आफ्नै कार्यपालिकाको गेटमै गनाइरहेको यो फोहोरको पहाड कहिल्यै देखिँदैन। यो पनि बुटवल हो, नझुक्किनु होला। यति बेला हामी बुटवल उपमहानगरपालिकाको कार्यपालिका अगाडि आएका छौँ। मेयर साहबको झाडु जहाँ जहाँ पुगेको छ, तर नगरपालिकाको अगाडि एक पाइला अगाडि मेयर साहबको झाडु पुग्न सकेको छैन। हेर्नुहोस्, यथार्थ यही हो यहाँको। काँधको त्यो ब्रान्डेड झाडु यदि यो दुई पाइला अगाडिको फोहोरमा बजारिएको भए सायद आज बुटवलवासीले यो दुर्गन्ध सुँघ्नु पर्ने थिएन। तर क्यामेरा नभएको ठाउँमा कुचो चल्दैन, जहाँ मिडिया चल्दैन त्यहाँ मेयर साहबको झाडु चल्दैन। दाइ, हजुरको शुभ नाम?
हजुर भन्नु। मेरो सन्तोष कहार।
हजुर, यो बुटवलको मन्डीमा हुनुहुन्छ अहिले, यहाँको यो फोहोरको यो अवस्था देख्दा के लाग्छ हजुरलाई?
यस्तो छ कि मेन नगरपालिकाले आएर सफा गरिदिएपछि आनन्द हुन्थ्यो। पहिला मन्डीकै कार्यकर्ताहरूले आएर सफा गर्दै हप्ता हप्तामा सोमबार सोमबार उठाइदिन्थ्यो। अहिले चाहिँ नगरपालिका पनि आउँदैन, मन्डीको त्यो काम गर्ने पनि आउँदैन झाडु लाउन। त्यही भएर यहाँदेखि पुरै फोहोर छ, यस्तो गनाउँछ कि यहाँ अब भन्ने बस्नै नमिल्ने भयो। अब आउँदै आउँदैन, काम गर्नेले काम गर्दिन्न, बोल्यो भने बोले भन्छन्, त्यही भएर बोल्दै नबोल्ने चुप्प लाएर बस्ने। अब यहाँ बोल्यो भने बोले भनिदिन्छन्, त्यही भएर चुप्प लाएर बस्यो आनन्द।
हेर्नुहोस् दर्शकबिन, यो बुटवलको वास्तविकता हो, बुटवलको मण्डीको यो वास्तविकता हो। यहाँ एकछिन बस्न सकिँदैन दर्शकबिन, एकदमै बास्ना आइरहेको छ। यो आजको ताजा फोहोर होइन, यहाँ फोहोर कोहिरहेको छ, यो डुङ्गुर भइरहेको छ। यहाँ मेयरको उपमेयरको नजर अझै पुग्न सकेको छैन। हेर्नुहोस्, यो पनि बुटवल हो, यो पनि बुटवल हो, यो गनाइरहेको डङ्गुर हो, यो पनि खेलराजको ग्रिन र क्लिन बुटवल नै हो। यो पनि बुटवल हो, यो पनि बुटवल हो। क्लिन बुटवल, बुटवलको वास्तविकता यही हो। बुटवल मण्डीको बुटवलको यथार्थ वास्तविकता यही हो। हेर्नुहोस्, कठै मेरो बुटवल। मेयर साहब, तपाईँको त्यो काँधमा बोकेर हिँड्ने झाडु यहाँ एकपटक आइदिएको भए बुटवल कति सफा हुन्थ्यो होला। यो बुटवलको मुटु मानिने पुरानो बसपार्क र नेपालगञ्ज रहेको मण्डी क्षेत्र हो। यहाँको दुर्गन्ध यति भयानक छ कि यदि यहाँ तपाईँ कोही मास्क नलगाई 2 मिनट उभिनुभयो भने पनि तपाईँको चेतना हराउन सक्छ। धेरै समयदेखि कुहिएका फोहोरहरूले यहाँ महामारीलाई खुल्ला निमन्त्रणा दिइरहेका छन्। तर उपमेयर सावित्रा देवी अर्यालज्यूलाई अचम्मको स्टन गर्ने रोग लागेको छ। उहाँ अनुगमनका नाममा तरकारीमा विषादी भेटियो भन्दै क्यामेराको अगाडि तरकारी नष्ट गर्न पुग्नुहुन्छ। उपमेयरज्यू, क्यामेरा बन्द गरेर यसो तल हेर्नुहोस् त, बुटवलवासीले त्यही मण्डीको भुइँमा राखेको तरकारी किनेर खान्छन्, जहाँ झिङ्गा माखा मुछा र किराहरू यो फोहोरको डङ्गुरमा नाचिरहेका छन्। विषादीले भन्दा पहिले यो मण्डीको फोहोरले बुटवलवासीको कलेजो र फोक्सो सडाउने भइसक्यो। के हेरेर बसेको उपमहानगरपालिका? कि नागरिकको स्वास्थ्य भनेको तपाईहरूको फेसबुक पेजको लाइक र सेयर जति पनि मूल्यवान छैन? यो अपराध हो, सरासर वातावरणीय अपराध हो। उपमहानगरपालिकाले बजारबाट फोहोर उठाउँदैन, व्यवसायीहरूबाट फोहोरको शुल्क र चरको कर असुल गर्न कति पनि लाज नमान्ने नगरपालिकाका कर्मचारीहरू यहाँ आउँदैनन्। परिणामस्वरूप बैलर कुखुरा काट्ने ठाउँको खतरनाक र संक्रामक फोहोर सिधै ल्याएर खोला किनारमा खातका खात लगाइन्छ। जब हामीले त्यहाँका व्यवसायीलाई सोध्छौँ तब उनीहरूको जवाब झनै कहाली लाग्दो थियो, यो भुत्ला र फोहोर सुकाएर आगो लगाइदिन्छौँ रे।
तिनी दिनदिनै आइदिएनन्, 6-7 दिनसम्म बाहिर राखौँ, कुकुरले छ्यालब्याल्ती पार्ने, भित्र बोरा राखेको यस्तै किरा परेर। यता पनि ती सर्लक्कै सुकाएर एकचोटि आगो लाएँ।
वाह, कस्तो वैज्ञानिक समाधान! यो भुत्ला र मासु कुहिएर त्यसको चोप र विष सिधै खोलाको पानीमा मिसिन्छ, जुन पानी तलका तल्लो तटीय क्षेत्रका नागरिकहरूले प्रयोग गर्ने गर्छन्। अनि त्यसलाई जलाउँदा निस्कने विषाक्त धुवाँ बुटवलवासीको श्वास प्रश्वास नलीमा छिर्छ। यो खेलवाड किन? जनताले कर पनि तिर्ने, फोहोरको पैसा पनि बुझाउने अनि पुरस्कारमा चाहिँ क्यान्सर र सरुवा रोगको उपहार पाउने। नगरपालिकाका सयौं कर्मचारी र सरसफाई अभियन्ताहरू कुन एसी कोठामा भत्ताको चेक बुझ्दैछन् होला? रकम त खर्च भएकै छ, तर त्यो रकम कहाँ गयो? हामी बुटवलको यो पुरानो बसपार्क एरिया, यो हाइवे क्षेत्रमा छौँ। मेयर साहबले एकदमै सरसफाई अभियान भन्दै हिँडिराख्नु भएको छ, झाडु पनि बोकेर हिँडिराख्नु भएको छ। यो फोहोर देख्दा के भन्न चाहनुहुन्छ?
अब यो फोहोर देख्दाखेरि त अब जुन हिसाबले झाडु बोकेर हिँडिराख्नु भएको छ त्यो हिसाबले कार्यान्वयन भयो कि देखेन नि त। अहिले प्रत्यक्ष रूपमै हेर्नु न, अब सबै चारैतिर फोहोरै फोहोर छ होइन। फुटपाथ त केही हल्का चौडा भएको छ, फुटपाथ चाहिँ सफा छ, तर फोहोरको व्यवस्थापन चाहिँ भएको छैन।
राखेको पनि हो। जबसम्म गाई नियन्त्रण हुँदैन नि, डस्टबिनमा फोहोर राखो, त्यो फोहोर गाईले अझ छिरल दिन्छ के, झन् फोहोर बनाउँछ। डस्टबिन राखेर पनि सफल भएन। जबसम्म यो छाडा गाईहरू हट्दैन नि, डस्टबिनले काम गरेन। डस्टबिनमा एकै ठाउँमा राखो, अनि त्यो गाई आएर छिरल दिन्छ, झन् फोहोर हुन्छ।
अब यो नरिवल खाएर नरिवलको त्यो डल्लो त यहाँ फाल्नु भएन नि त होइन, यो त खाने मान्छेको गल्ती हो, हो कि नै?
फाल्ने त डस्टबिनमै होला नि त, डस्टबिनमै फालिएछ नि त।
त्यही अब डस्टबिन ठाउँ ठाउँमा राख्नु पऱ्यो क्या, डस्टबिन चाहियो।
गाई आउँछ त्यसलाई छिरल दिन्छ, समस्या त्यो हो।
फोहोर उठाउँदा समयमा फोहोर उठाइएन।
बिहानमा उठ्छ, अनि डस्टबिनमा पनि राखेको हो।
हजुर
जबसम्म छाडा गाई गोरुहरू सहरबाट हट्दैन, सहर सफा डस्टबिनमा राखेर हुँदैन, क्लियर कुरो।
दर्शकबिन, डस्टबिन पनि राखिन्छ यहाँ, नगरपालिका फोहोर उठाउन पनि आउँछ, तर गाई गोरुको व्यवस्थापनले गर्दा र यहाँका व्यापारीहरूले जथाभावी फोहोर फाल्ने कारणले यहाँको फोहोर समस्या समाधान नभएको पनि बताउनुहुन्छ यहाँका स्थानीयहरू र यहाँका सेवाई गराईहरू, जो प्रत्यक्ष यो बाटो भएर दैनिक रूपमा हिँड्नुहुन्छ। विडम्बना हेर्नुहोस्, भ्रष्टाचार रोक्ने अख्तियारको कार्यालयको ठिक पारिपट्टिको गल्लीमा नगरपालिकाले जनस्वास्थ्यमाथि खेलवाड गरेर चरम अपराध गरिरहेको छ। यहाँ ढलमा पानी होइन, फोहोर र प्लास्टिक मात्रको डम्पिङ साइट बनेको छ। मेयर साहब बडो गर्वका साथ भाषण ठोक्नुहुन्छ, मैले बुटवल सफा गरेँ, तर मेयर साहब, तपाईँले बुटवल सफा गर्नुभएको होइन, बुटवलको फोहोरलाई जनताको आँखाबाट लुकाउनु भएको मात्र हो। यदि कसैलाई मेयरले फोहोर कहाँ लुकाउँछ भनेर हेर्नु छ भने सिधै नेपालगञ्ज रोड पुरानो बसपार्क मण्डीको साइड र त्यहाँका खहरे खोला र कुलोमा हेरे हुन्छ। ती कुलो र खोलाहरू आज प्राकृतिक जलस्रोत होइन, खेलराज पाण्डेका डम्पिङ साइट बनिरहेका छन्। नझुक्किनुहोस्, यो बुटवलको पुरानो बसपार्क हो। बुटवल उपमहानगरपालिकादेखि 500 मिटरको दूरीमा मात्रै छ र यो पनि बुटवल हो। बुटवलका मेयर साहबले फोहोर कहाँ लुकाउनुहुन्छ हेर्नुहोस् दर्शकबिन। तपाईँले जतिसुकै मिडिया स्टन्ट गरे पनि, जतिसुकै लाखौँ रुपियाँ सरकारी कोषबाट खाजा र पेट्रोलमा उडाएर नाटक गरे पनि बुटवलको यथार्थता यही हो। फेसबुकका फोटाहरूले बजार सफा देखिएला, तर बुटवलवासीको स्वास्थ्य र यहाँका सडकहरू दुर्गन्धले सडिसकेका छन्। काँधमा झाडु बोक्ने मेयर साहब र बिसारी खोज्दै हिँड्ने उपमेयरज्यू, अब यो कालचक्रको कडा खबरदारी हो। स्टन्ट बन्द गर्नुहोस्, क्यामेरा सटडाउन गर्नुहोस् र यो मण्डी र यो बसपार्क अनि आफ्नै गेट अगाडिको फोहोर उठाउन साँचो अर्थमा कुचो उठाउनुहोस्, नत्र यो आक्रोशित जनताको रगत उम्लिएको दिन तपाईँहरूको यो कागजी र फेसबुकको साम्राज्य यही फोहोरको डङ्गुरमा विलीन हुनेछ। बुटवलको यो कुरूप दृश्य अवलोकनपछि अब लागौँ पश्चिम नवलपरासीको सुस्तातर्फ। असार र बर्खाको महाविपत्ति टाउकोमा मडारिरहेका बेला देशैभरिका स्थानीय तहमा प्राकृतिक स्रोत लुटेर खल्ती भर्ने सेटिङको महाकुम्भ चलिरहेको छ। अचम्म त के छ भने हाम्रो देशको खोला नाला र नागरिकको जीवज्यानको चिन्ता नेपाली संयन्त्रलाई हुनुपर्नेमा भारतीय सिँचाइ विभागले कूटनीतिक नोट पठाएर कान निमोठी दिनुपर्ने। सुस्ता र गण्डक बाँधको सुरक्षालाई लिएर काठमाडौँ स्थित भारतीय दूतावास समक्ष पत्रयुद्ध चलिसक्दा पनि सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्याय र प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषालको चेत किन खुल्दैन? आफ्नै देशको ऊर्जा मन्त्रालय अन्तर्गतको पत्र 4 को पत्रलाई रद्दीको टोकरीमा फालेर वज्रगुरु महालक्ष्मी जेबीसँगको कस्तो आर्थिक सेटिङ गरिएको हो? हेरौँ सुस्ताबाट सहकर्मी हुसेन अन्सारीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। हो दर्शकबिन, आँखै अगाडि उर्लिदो असार र बर्खाको महाविपत्ति मडारिरहेको छ। आकाशबाट खस्ने पानीको हरेक थोपा थोपाले सिङ्गो देशका तटीय क्षेत्रमा बस्ने सोझा नागरिकको धुकधुकी बढाउन थालिसकेको छ। तर ठिक यही समयमा देशैभरिका स्थानीय तहमा भने प्राकृतिक स्रोत लुटेर खल्ती भर्ने अन्तिम हतारो र सेटिङको महाकुम्भ चलिरहेको छ। जेठ र असारको मुखमा कानुनका छिद्रहरू समात्दै विकास र राजस्वको नक्कली आवरण ओढेर नदीहरूको छाती चिर्ने जुन राष्ट्रघाती धन्दा देशैभरि मौलाइरहेको छ, त्यसको सबैभन्दा कुरूप र भयावह तस्बिर अहिले पश्चिम नवलपरासीको सुस्तामा छताछुल्लो भएको छ। प्रश्न उठ्छ, आखिर हाम्रो देशको खोला नाला, हाम्रै भूगोल र हाम्रै नागरिकको जीवजानको चिन्ता नेपाली संयन्त्र र यहाँका शासकहरूलाई हुनुपर्ने हो कि भारतीय सिँचाइ विभागले कूटनीतिक नोट पठाएर कान निमुठी दिनुपर्ने? सुस्ता र गण्डक बाँधको सुरक्षालाई लिएर काठमाडौँ स्थित भारतीय दूतावास समक्ष पत्र युद्ध चलिसक्दा पनि हाम्रा स्थानीय सरकार, ठेकदार र सिंहदरबारका सुकिला शासकहरूको चेत नखुल्नु देशकै लागि लज्जाको विषय बनेको छ। पर्दा पछाडिको खेल वैशाख 31 गतेबाट सुरु हुन्छ, जब सुस्ता गाउँपालिकाले राष्ट्रिय गौरवको हुलाकी राजमार्ग निर्माणका लागि भन्दै वज्रगुरु महालक्ष्मी जेबीलाई नारायणी नदीको 15 देखि 16 नम्बर ठोकरसम्मको बगर खण्ड खबाट 10,000 घनमिटर नदीजन्य पदार्थ अमानतमा निकाल्ने चलानी नम्बर 1921 को अनुमति पत्र थमायो। जेठ 1 देखि 12 गतेसम्मका लागि दिएको यो अनुमति बगर सफा गर्ने बहानामा रचिएको एउटा यस्तो आत्मघाती सुरुङ थियो, जसको भित्र छिर्दा नियम कानुन र वातावरणीय मर्यादाको धज्जी उडाइएको छ। बगरमा दुईवटा मात्र एक्सकाभेटर चलाउनु पर्नेमा ठेकदारले दादागिरी शैलीमा तीनवटा मेसिन हुले। बढीमा 1.5 मिटर मात्र खन्नुपर्ने वातावरणीय मापदण्डलाई कुल्चिँदै 2 देखि 2.5 मिटर भन्दा बढीको गहिरो खाडल खनेर नदीको जग नै खलबलाइयो। यति मात्र होइन, गाउँपालिकाले तोकेको सूचीभन्दा बाहिरका अवैध र फरक नम्बर प्लेटका हाइवा र टिप्परहरू कुदाएर तस्करी गरिरहेको बालुवा र गिट्टी पालिकाले तोकेको भन्दा फरक ठाउँमा लगेर अवैध रूपमा घाट गद्दी अर्थात् स्टक गरियो। यो विकास होइन, असार लाग्नु अघि रोइती डुबाएर ठेकदार पोस्न गरिएको नाङ्गो डकैती हो। विचित्र त के छ भने यो महाविपत्तिबारे राज्यका संयन्त्रलाई महिनौ अघिदेखि नै थाहा थियो।
गत माघ 32 गते नै नेपाल सरकारकै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको सम्पर्क तथा भू आर्जन कार्यालय वाल्मीकि नगरले सुस्ता गाउँपालिकालाई चलानी नम्बर 114 को स्पष्ट पत्र काट्दै यो क्षेत्र सुरक्षाका दृष्टिकोणले अति संवेदनशील भएकाले उत्खननको ठेक्का प्रक्रिया तत्काल रोक्न निर्देशन दिएको थियो। भारतीय सिँचाइ विभाग महाराजगञ्जले पनि यो नदी दुई देशको सिमाना 10 गजा क्षेत्र समेत भएकाले एकतर्फी खनाइले तटबन्ध भत्किने, करोडौंका ठोकर र पर्कुन पाइन संरचना सखाप हुने र भारी गाडी कुद्नाले बाँधको पिच सडक ध्वस्त भएको भन्दै लिखित आपत्ति जनाएको थियो। तर सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्याय, प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषाल र जनप्रतिनिधिहरूको टोलीले आफ्नै देशको मन्त्रालयको पत्र र छिमेकीको चेतनालाई रद्दीको टोकरीमा फ्याँकिदिए। यो अटेरीपनको पछाडि कुन अदृश्य शक्तिको आर्थिक लाभ र सेटिङ छ, यसको जवाब कसले दिने? जब स्थानीय सरकार र ठेकदारहरूको यो अवैध गठजोडलाई रोक्न कसैले सकेन, तब यो विवाद अन्तर्राष्ट्रिय स्तरमै पुग्यो। उत्तर प्रदेश सरकारका अधिशासी अभियन्ता राजीव कपिलले काठमाडौँ स्थित भारतीय दूतावास अर्थात् एमबीसीका प्रथम सचिव सुमन शेखरलाई सोझै पत्र लेखेर कूटनीतिक हस्तक्षेपको गुहार मागे। दूतावासले सिंहदरबार र नेपाली केन्द्रीय संयन्त्रलाई काम रोक्न कडा ताकेता गरे पनि अहिले सिङ्गो देशको प्रशासनिक वृत्तमा भूकम्प गएको छ। विक्रमसम्म 2050 देखि 2064 सालसम्म यही नारायणीको बाढीले साबिकका 13 गाविस डुबाएर अरबौंको धनजनको विनाश गरेको घाउ अझै निको भएको छैन। गत वर्ष मात्र सुस्ता गाउँपालिकाले 4वटा स्पटमा ठेक्का लगाएर 7 करोड राजस्व त उठायो, तर नदीको बहाव सुस्तातर्फ मोडिएर सुस्ता बाँध र 4 नम्बर ठोकरको विज्ञा बाँध फुट्ने अवस्थामा पुग्यो। अहिलेको अनियन्त्रित खनाइले नदीको धार पश्चिम नर्सरी क्षेत्रतर्फ मोडिएको छ, जसले भविष्यमा नेपाली भूमिलाई सधैँका लागि नक्साबाटै मेटाइदिन सक्छ। लज्जाको पराकाष्ठता तब देखियो जब विवाद समाधान गर्न सुस्ता गाउँपालिका, नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालय सेमरी, सम्पर्क तथा भू आर्जन कार्यालय वाल्मीकि नगर र स्थानीय सरकारवालाहरूले संयुक्त रूपमा स्थलगत अनुगमन गरे। अनुगमनले निष्कर्ष निकाल्यो, बाँध र सुस्ता भूमिलाई असर पर्ने गरी गरिएको उत्खनन तत्काल रोक्न र साझा समिति बनाएर मात्र अघि बढ्ने। तर अनुगमनको नाटक गरेर कागजमा हस्ताक्षर गर्ने, तर पर्दा पछाडि ठेकदारका एक्स्ट्राभेटरहरू बगरमा मनपरी कुदाउन दिइराख्ने दोहोरो चरित्र पालिकाले देखायो। अन्तत नेपाली पक्षको यो धोकेबाज रवैया र सम्झौता उल्लङ्घन देखेपछि भारतीय पक्षले अब कुनै पनि संयुक्त समन्वयमा नबस्ने र सहकार्य तोड्ने चेतावनी दिँदै पछाडि हटेको छ, जसले देशको अन्तर्राष्ट्रिय साख धुलोमा मिलाएको छ। यो सुस्ताको मात्र कथा होइन, अहिले असारको मुखमा पूर्वदेखि पश्चिमसम्मका देशैभरिका स्थानीय तहले आन्तरिक आय र राजस्वको नारा लगाउँदै दण्ड र ठेकेदारहरूलाई नदीहरू सुम्पिरहेका छन्। बर्खामा आउने बाढीले तटीय क्षेत्रका बस्ती सखा पार्छ भन्ने थाहा हुँदाहुँदै पनि जेठ असारमा मेसिन हाल्न छुट दिनु पर्यावरणीय अपराध हो। गाउँपालिकाले राजस्व सङ्कलन र स्थानीय अधिकारको दुहाई दिएर यो राष्ट्रघाती कामलाई लुकाउन मिल्दैन। स्थानीय सञ्जीव कुमार थापा मगर आक्रोशित हुँदै भन्छन्, बाँध फुटेर सुस्ता नै सखा भयो भने गाउँपालिकाले कहाँबाट राजस्व उठाउँछ? ठेकदार पैसा कमाएर काठमाडौँ छिर्छ, त्यहाँका सोझा जनता फेरि सुस्तामा डुबेर मर्ने।
यो एकदम बेकार छ, यो दुई नम्बरी धन्दा भयो। यो अमानतमा निकालिरहेछ। क्वान्टिटी कति क्वान्टिटी कसैलाई थाहा छैन। 2 हप्ताको लागि खोल्दैछ यो। एक दुईवटा पोक्लेन हाल्दाखेरि तिनवटा पोक्लेन हालिदियो अहिले।
यो निकाल्दाखेरि के समस्या हुन सक्छ त?
बाढी आएको बेलामा भाग्नुपर्छ हामीलाई। गाउँपालिकाको मेयर सेयर कोही आउन्न यहाँ हेर्नु, कसरी भागेर जानुपर्छ हामीलाई। अरू गाउँमा त्यो बस्नुपर्छ, त्यो हामीलाई थाहा होला त्यो बाढीको बेलामा। अरू केही होइन सर। यो कसरी हुन्छ, यसलाई बन्द गराइदिने बस त्यही हो।
तपाईँहरूको माग के हो?
हाम्रो माग बन्द हुने, यो टेन्डर नखुल्ने यहाँबाट 16 नम्बर ठोक्करबाट।
यो ठोकरलाई नोक्सानी हुनु भयो।
नोक्सानी हुन्छ यहाँबाट।
सम्पर्क तथा भू आर्जन अधिकृत शोभित कुमार हलुवाईले गाउँपालिकाको यो कदमलाई मनोमानी र अवज्ञाको पराकाष्ठ भन्दै आक्रोश पोखेका छन्।
यस विषयमा हामीले पालिका अध्यक्षज्यूलाई नै पत्राचार गरेका थियौँ र कुनै पनि किसिमको उत्खनन अहिले नगरिदिनु होला र स्थानीय बासिन्दाहरूले पनि हामीलाई पत्राचार गरेका थिए कि यसले गर्दा हामीलाई क्षति हुन्छ, स्थानीय बासिन्दाहरूलाई क्षति हुन्छ बाँधहरू भत्किने डरले गर्दा। र उहाँले हाम्रो पत्रलाई अवहेलना गरी हामीलाई कुनै पनि किसिमको समन्वय नगरिकन उहाँले अमानतमा जुन निकाल्ने काम गरिराख्नु भएछ, त्यसकारण हामीले आजको जुन हामी एउटा कमिटी त्यहाँ अवलोकन गरेर हामीले यसलाई अब तत्कालको लागि उत्खनन रोक्ने र जबसम्म मिटिङबाट यो पास हुँदैन तबसम्म रोकिराख्नु भन्ने कुरा हामीले अवगत उहाँलाई गराएका छौँ।
राज्य टेलिभिजनको कार्यक्रम कालचक्र यसै रिपोर्ट मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह प्रशासन र सिङ्गो राष्ट्रलाई झकझकाउन चाहन्छ। नियम विपरीत मेसिन हुल्ने, मापदण्डभन्दा बढी खन्ने र देशको सिमानालाई नै अन्तर्राष्ट्रिय विवादमा तान्ने ठेकदार वज्रगुरु महालक्ष्मी जेबीको लाइसेन्स खारेज गरी तत्काल आवश्यक कारबाही गर्नुपर्छ। आफ्नै देशको मन्त्रालयको पत्र अवज्ञा गर्ने सुस्ता गाउँपालिकाका मोतियार अधिकारीहरूमाथि राष्ट्र विप्लवको मुद्दा चलाएर कडाभन्दा कडा कारबाही गरियोस्। आज बालुवा र गिट्टीका लागि राष्ट्रिय सुरक्षा र हजारौं जनताको जीवन दाउमा राख्ने यी दोषीहरूलाई कारबाही गरिएन भने भोलि नारायणीको बाढीले सुस्ताको माटो मात्र बगाउने छैन, हाम्रा शासकहरूको कथित राष्ट्रवाद पनि सदाका लागि बगाएर लैजानेछ। राज्य अब लाचार होइन, कठोर बनोस्। दर्शकवृन्द, जहाँबाट सबैभन्दा बढी राजस्व उठ्छ त्यही ठाउँ सबैभन्दा बढी उपेक्षित र कुरूप हुन्छ भने बुझ्नुहोस्, त्यहाँ नीतिगत भ्रष्टाचार र सेटिङको गहिरो दलदल छ। हामी कुरा गर्दैछौँ बुटवलको लुम्बिनी बस टर्मिनल अर्थात् बुटवल बस पार्कको। यसअघि कालचक्रमै हामीले मेयर खेलराज पाण्डे र ठुला व्यवसायीको मिलेमतोमा साना व्यवसायी नमस्ते प्युठानलाई बस पार्कबाट हटाउन गरिएको अन्यायको पर्दाफास गरेका थियौँ। आज हामी न्यायको सुखद फलोअप बोकेर आएका छौँ। सम्मानित उच्च अदालतका न्यायाधीशद्वय सागर विष्ट र श्री प्रताप सिंह ठकुरीको संयुक्त इजलासले उपमहानगरपालिकाको काउन्टर हटाउने निर्णयलाई अवैध घोषित गर्दै नमस्ते प्युठानको पक्षमा अन्तरिम आदेश जारी गरिदिएको छ। तर अदालतको आदेशपछि पनि उपमहानगरपालिका किन अझै खुट्टा कमाइरहेको छ? पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेलको भिडियो र उनको दाबीले के सङ्केत गर्छ, यो हेरौँ फलोअप रिपोर्ट। बुटवल उपमहानगरपालिकाले बुटवलको लुम्बिनी बस टर्मिनल बुटवल बस पार्कबाट मात्रै करोडौं रुपियाँ राजस्व उठाउँछ। तर यति ठुलो राजस्व उठ्दा पनि बुटवल बस पार्क दिन प्रतिदिन व्यवस्थित बन्न सकेको छैन। बस पार्क व्यवस्थापनमा उपमहानगर कमजोर बन्दा अव्यवस्थित, कुरूप र हिलाम्मे बन्दै गइरहेको छ। जुन निकायबाट बुटवलको ठुलो राजस्व उठ्छ त्यसलाई व्यवस्थापन गर्न बुटवल किन चुकिरहेको छ? यसअघि हामीले कार्यक्रम कालचक्र मार्फत बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे र ठुला व्यवसायी बीचका बीचमा अघोषित सेटिङदेखि लेनदेनसम्मका विषयलाई उठाएका थियौँ। हामीले बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेबाट अन्यायमा परेको र व्यवसायी नमस्ते प्युठानले न्याय पाउनुपर्ने विषय उठाएका थियौँ। हामीले उठाएकै विषयमा उच्च अदालतले समेत न्याय गरेको छ। माननीय न्यायाधीश उदय श्री सागर विष्ट र श्री प्रताप सिंह ठकुरीको संयुक्त इजलासले उपमहानगरपालिकाको काउन्टर हटाउने निर्णयलाई अवैध घोषित गरिदिएको छ। अदालतले प्रष्ट शब्दमा भनेको छ, समान स्तरका अन्य सेवा प्रदायक प्रणालीहरूले टिकट काउन्टर सञ्चालन गरिरहेको अवस्थामा समान सेवा प्रदायक बीच असमान व्यवहार गर्नुपर्ने कुनै कारण देखिएन। अदालतले उपमहानगरपालिकाको चलानी नम्बर 658 को पत्रलाई तत्काल कार्यान्वयन नगर्नु र नमस्ते प्युठानलाई पूर्ववत रूपमा काउन्टर सञ्चालन गर्न दिनु भनी अन्तरिम आदेश जारी गरिदियो। अदालतको यही आदेश बोकेर साना व्यवसायीहरू पुनः बस पार्कको छिरेका छन्। मेयरले हटाएकै ठाउँमा न्यायको काउन्टर पुनः खडा गरिएको छ। अपमान र दमन सहेर पनि कानुनी लडाईँ जितेर पुरानै ठाउँमा काउन्टर खडा गरेका नमस्ते प्युठानका व्यवसायी बालाराम पौडेलको यो भनाइ सुनौ।
यो नमस्ते प्युठान यातायात प्रणालीबाट हामीले करिब एक वर्षदेखि बुटवल उपमहानगरपालिका को कार्यालयमा एउटा बुटवलबाट प्युठानको लागि गाडी छुटाउनको लागि एउटा टिकट काउन्टर दिनु भनेर हामीले विगत एक वर्षदेखि लामो समयसम्म एउटा निवेदन थियौँ। बुटवलबाट प्युठान जानको लागि एउटा टिकट घर बुटवल टर्मिनलभित्र उपलब्ध गराइएको भन्ने एउटा दिनुभयो, चिठी दिनुभयो। त्यस पछाडि हामीले त्यही अनुरूप नै काम गऱ्यौँ। अनि पछि एकाएक तपाईँको 12 महिना 25 गते फेरि तपाईँको अर्को पत्र पठाउनु भयो बुटवल उपमहानगरपालिका प्रमुख स्तरीय निर्णय भनेर, जुन निर्णयमा के लेख्नुभएको थियो भन्दा अहिलेलाई यो स्थगन गरिएको छ भनेर उ गर्नुभयो, तर कारण के हो भनेर सूचना माग्न जाँदा उहाँहरूले सूचना दिन सक्नु भएन। बुटवल उपमहानगरपालिकालाई सूचना माग्दा पनि नदिने र काउन्टर सञ्चालन गर्नका लागि पनि उहाँहरूले सहजीकरण नगर्ने अवस्था भएको हुनाले त्यस कारणले हामी न्यायालयमा जानुपर्ने बाध्यता भएको। सबभन्दा त न्यायालयलाई धन्यवाद छ। जब मान्छेहरूका सबै ढोकाहरू बन्द हुन्छ त्यस पछाडि जाने भनेकै न्यायालयमा हो। न्यायालयमा जानुपर्ने कारण थियो, त्यहाँ कारण कस्तो थियो भन्दा व्यक्तिगत रूपमा मेरो या एकजना पर्सनल व्यक्तिको होइन, त्यहाँ समग्र तपाईँको यात्रुहरूसँग जोडेको एउटा ठुलो एउटा संस्था नै तपाईँको के भन्दा कोल्याप्स हुने अवस्था भएको हुनाले हामीले संस्था पनि जोगाउन थियो र प्युठानलाई जुन यात्रुहरूलाई तपाईँको सहजीकरण गर्न पनि थियो, ठुलो संस्थासँग सल्लाह नगरिकन दिन नमिल्ने हो कि जस्तो कुरा गर्दै आलटाल गर्दै राख्नुभएको थियो। ठुलो कुनै जुन यातायात संस्थाहरू हुनुहुन्छ उहाँहरूको दबाबमै कुनै प्रब्लममा परेर नै तपाईँको यो स्थगन गरिएको हो। त्यो कुरा त स्पष्ट छ, त्यो त आम पब्लिकहरूले पनि बुझ्नुभएको छ, व्यवसायीहरूले पनि बुझ्नुभएको छ। त्यो सम्पूर्ण कुरा अहिले पनि सिन्डिकेट त तपाईँको लागेको महसुस त अब हामीले चाहिँ गरेका छौँ र अन्य सानो जुन यातायात व्यवसायहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुभएको छ कुरा। ठुलो यातायात व्यवसायको सिन्डिकेट अहिले पनि अन्त्य भएको चाहिँ छैन। न्यायालयबाट नै निर्णय भएको कुरालाई अब निर्बाध रूपमा चल्न नदिने, फेरि रोक्ने त्यो कुचेष्टा चाहिँ कसैले गर्छ जस्तो मलाई लाग्दैन। कुनै कुनै कुराहरू निर्णय गर्ने बेलामा अपरिपक्व कसैको प्रब्लममा परेर नभए तपाईँको कसैको दबाबमा भएर गरेका निर्णयहरूले अन्तत के गर्छ भन्नुहुन्छ भने दीर्घकालीन रूपमा तपाईँको सफलता मिल्ने होइन, त्यसले तपाईँको दुर्घटना नै निम्ताउने हो। अहिले पनि हामी मिलेरै काम गर्ने हो। हामीले नगरपालिकाको कार्यपालिका र प्रशासन सबैसित हामीले सहजीकरण समन्वय नै गरेर गर्ने हो, यसमा त दुई मतै छैन। तर अब पनि तपाईँको फेरि न्यायालयभन्दा माथि गएर कसैले तपाईँको हाम्रो यो जुन व्यवसायलाई रोक्न खोज्नुभयो भने यसले त तपाईँको फेरि द्वन्द्वमा जान्छ। यो द्वन्द्वमा गइसक्यो भने द्वन्द्वले तपाईँको राम्रो चाहिँ गर्दैन। विकास भनेको नितान्तै बुटोलमा सम्पूर्ण जिम्मा अहिले सह इन्चार्जको रूपमा विकासले नै नमस्ते प्युठानको सम्पूर्ण जिम्मा लिएर हेरेको अवस्था। अनि ऊ आफू सह इन्चार्ज मात्रै नभएर नमस्ते प्युठान यातायातको तपाईँको ऊ आफू व्यवसाय पनि हो, होइन केही छैन त्यस्तो। अब हामी सबै यातायात व्यवसाय, ठुला यातायात व्यवसायी र साना यातायात व्यवसायीहरू मिलेर नै गर्ने हो। र हामी के हो भन्दा तपाईँको बुटोल उपमहानगरपालिकालाई पनि हामीले सहयोग गरेरै जान्छौँ। बुटोल उपमहानगरपालिकाले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ, होइन। हामी द्वन्द्वभन्दा पनि समाधानबाटै जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब कुनै कुनै निर्णय गर्दाखेरि गलत भएका थिए होला, त्यो गलतलाई सच्याएर जानुपर्छ भन्ने कुरामा उहाँहरू चाहिँ कटिबद्ध भएर आउनु पर्यो। अब तपाईँको यदि कटिबद्ध भएन, होइन, हिजो बिहान पनि हामीले गल्ती गरेको, आज भोलि पनि हामीले गल्ती गर्दै गर्दा र सानो व्यवसायलाई हामीले यसो दमन गर्नुपर्छ भन्ने कुराले मुठभेडमै लैजाने हो। त्यो उहाँहरूले त्यो मनस्थितिबाट निकाल्न पर्यो। हामी चाहिँ मिलेर सहकार्य गरेर सम्पूर्ण यातायात व्यवसायहरूलाई भलाइ हुने काम र सबैको उत्थान हुने काममा हामी अग्रसर नै हुनेछौँ।
साना व्यवसायीले अदालतबाट न्याय त पाए, तर बुटवल बस पार्क विगतदेखि नै ठुला व्यवसायीको प्रभावमा पर्ने गरेको छ। अघिल्लो कार्यक्रममा हामीले प्राप्त गरेको स्रोतलाई गोपनीयता राख्दै आर्थिक चलखेक र ठुला व्यवसायीसँगको मिलेमतोमा मेयर पाण्डेले लेनदेन गरेको विषय उठाएका थियौँ। त्यसकै बीचमा पश्चिम नेपाल बस व्यवसायी समितिले साना व्यवसायी हटाउन नगरपालिकामा दबाब सिर्जना गरेको नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालसँगको अडियोमै पटक पटक उल्लेख भएको थियो। तर यस विषयमा समाचार बाहिरिएपछि पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेलले करोडौंको आर्थिक लेनदेनको आरोपलाई अस्वीकार गरेका छन्।
ठुला संस्थाहरूको बीच आर्थिक चलखेलका कारणले बुटवल उपमहानगरपालिकाले कहीँ न कहीँ आर्थिक चलखेलका कारणले गर्दा साना संस्थाहरू या प्युठान स्वर्गदरबारबाट आएका केही साथीहरूले काउन्टर पाएनन् भन्ने सन्दर्भमा जोडिएको छ। यो विषय अलिकति आर्थिकको पाटो भएर बढी संवेदनशील लिएको छौँ हामीहरूले। एउटा कुरा त ठुला संस्था भनेर नाम नलिए तापनि नेपालमै प्रणालीको रूपान्तरित प्रणालीको रूपमा पश्चिम नेपाल सबैभन्दा ठुलो संस्थाको रूपमा चितपरिचित छ। बुटोल उपमहानगरपालिकाले कुनै प्रणालीलाई काउन्टर दिनुपर्छ भनेर पत्र लेखेर दिइरहँदाखेरि त्यो मेरो जवाबदेहिताका कुरा होइन, हाम्रो जवाबदेहिताका कुरा होइन। तर पश्चिम नेपालले आर्थिक चलखेलमा बुटोलको बस पार्कमा बढी प्रभावित पार्यो भन्ने कुरा यहाँहरूले के बुझ्न जरुरी छ भने सबैभन्दा यो प्रदेशमै बढी सवारी साधन भएको यो क्षेत्र, सबैभन्दा लावारिस तरिकाले पार्किङ क्षेत्र नभइकन एउटा बस पार्क मुटुमा रहेको, त्यहाँ ठुला ठुला विशेष गरी प्रादेशिक अस्पताल छ, विशेष गरी मेडिकल हब छ, विशेष गरी शिक्षाको क्षेत्रमा पनि हब छ। यो क्षेत्रमा आउने यात्रुहरू जनताहरूलाई सर्वसुलभ ढङ्गले यो बस पार्कमा आइसकेपछि नेपालको हरेक भूभागमा जानको निम्ति सहजीकरण गर्नको निम्ति जति हामी पूर्वाधार चाहेका थियौँ त्यो पूर्वाधार हुन सकेन भन्ने हाम्रो दावा हो। एउटा कुरा बस पार्कको विगतको क्युआर अनुसार टिआर अनुसार हामीसँग त्यहाँ निर्माणाधीन भएको छैन, दिन प्रतिदिन अतिक्रमण हुँदै गएको छ।
मैले साधारण सभा पश्चात पनि मैले के भने यहाँ पार्किङ स्थल नबनाऊ मेयर साहब, बरु अन्य विकल्प खोजौँ भनेर त्यहाँ कुराकानी गरेँ। तर हामीसँग जोडेर आर्थिक प्रलोभनको विषयमा बुटोलको उपमहानगरपालिकाको प्रमुखले यसरी आइरहँदाखेरि यो कुराले उहाँलाई त के भयो मलाई थाहा छैन, तर हामी साह्रै दुखी छौँ। जुन कुरा हामीले एक रुपियाँ पनि दिने आधार दिनपर्ने आवश्यकता छैन। उहाँले अहिले पनि बुटोल उपमहानगरपालिकाभित्र हरेक चोक चोकबाट हामीसँग बस पार्कमा गाडी नअटेर कहीँ गोल पार्क, कहीँ सिन्दुर होटल अगाडि, कहीँ पारी बुटोल, कहीँ शाह पेट्रोल पम्प, यस्ता क्षेत्रबाट, कहीँ ट्राफिक चोक, यस्तो क्षेत्रबाट हामीहरूले गाडी चलाइरहँदाखेरि, सवारी साधन चलाइरहँदाखेरि, यात्रुहरूलाई सहज पुर्याइरहँदाखेरि हामी ठुला संस्थाले प्रभावित पार्यौँ भन्ने यो अहिलेको न्युज के हो, जायज होला? एउटा प्युठानबाट आएर बुटोलमा काउन्टर मागिरहँदाखेरि हामी त प्युठानमा गएर काउन्टरबाट हामी काउन्टर खोलेर गाडी चलाउनु पाउने कि नपाउने? हामी दाङ गएर पाउने कि नपाउने? नेपालगञ्ज गएर पाउने कि नपाउने? हामी विगतमा यहाँहरूलाई हेकार होस्, यहाँहरूले खोजमूलक पत्रकारिता गरिदिनुहोस्। पोखरामा काउन्टर राखेर हामीहरूले 8 जना कर्मचारीलाई रोजगार दिएर हामी सेवा प्रवाह गर्दै आएको। क्षेत्र अधिकारभन्दा बाहिर गएर यो काउन्टर राखेर अस्वस्थ प्रतिस्पर्धा भयो, विवाद भयो, यो काउन्टर हटाइदिनु पर्यो भनेका भरले हामीहरूले काउन्टर हटायौँ। त्यस कारणले पनि यातायातको इथिक्स र नर्म्समा कानुनतय रूपमा पेसा गरेर खान नपाउने होइन, तर व्यवहारिक कुरा के हो भन्ने कुरामा प्युठानमा दर्ता भएको संस्था बुटोलमा आएर सोही सरह हक जमाउँछु र यसको अधिकार मैले पनि पाउनुपर्छ भनेको भरमा हिजो किन दियो त्यो मलाई थाहा थिएन, तर हिजो दिइसकेपछि गल्ती नगरपालिकाले सच्यायो, त्यसको निम्ति उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर आज न्यायालयमा पुगेर दिइरहँदाखेरि के साँच्चै यहाँका व्यवसायहरू सबै गाडीहरू बस पार्कभित्र त्यहाँ थेक्न सक्छन्? यो आवश्यकता हो। पहिलो प्रायोरिटी यहाँको व्यवसायले पाउने हो या प्युठानको व्यवसायले पाउने भनिरहँदा त्यहाँ प्युठानमा हामीले पनि काउन्टर खोल्न पाउनु पर्ने हो, पाइन्छ। यो कुरामा यहाँहरूले खोजमूलक गरिदिनुहोस्। र अर्को कुरा, जुन ढङ्गले तपाईँहरूले मिडियामा बाहिर ल्याइदिनु भएको छ, तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु, कुनै पनि आर्थिक चलखेल, आर्थिक प्रलोभन र आर्थिक दिएको मेयर साहबलाई या बुटोल उपमहानगरपालिकाको कुनै पनि व्यक्ति, मेयर लगायत कुनै पनि सरकारवाला मान्छेलाई तपाईँले करोडौँ रुपियाँ त छोड्नुहोस्, 40 लाख भन्ने कुरा पनि आयो त्यो पनि छोड्नुहोस्, 4000 त्यो पनि छोड्नुहोस्, 4 रुपियाँ दिएको प्रमाणित गराइदिनुहोस्। मेरो यत्रो लामो इतिहास मेरो यातायात क्षेत्रमा आएको, म तपाईँहरूको टिभीमा आएर आफूले आफूलाई समर्पित भएर आफूले आफूलाई कालो मोसो दलेर म जनतासित माफी मागेर मैले गरेका कमी कमजोरी रहेछन् भनेर म त्यो संस्थाबाट म बहिर्गमन हुन तयार छु। त्यसले गर्दाखेरि अहिलेको यो परिवेशमा यो आर्थिक चलखेलका कारण र हुन आउने तपाईँहरूको यो समाचार सम्प्रेषण गरिरहँदा यो समाचारले हामी यातायात व्यवसायलाई र विशेष गरी नेतृत्व गर्ने नेतृत्वको भूमिकामा रहिरहँदाखेरि मलाई साह्रै दुःख लागेको छ। आशा गरौँ आजको यो समाचार सम्प्रेषण तपाईँहरूले गरिरहँदा अझै थप प्रमाणहरूको आधारमा हो एकाध कुराहरू तपाईँहरूलाई लाग्न सक्ला, त्यहाँ दिएका अभिव्यक्तिले पश्चिम नेपालसँग सहकार्य गर्नु पर्ला, यहाँका भएका दुई तिनवटा संस्था भनेर भनिरहँदाखेरि बुटोल यातायात पर्न सक्ला, सिद्धार्थ पर्न सक्ला, उहाँहरूको सहकार्य गर्न जरुरी छ भनेर बुटोल उपमहानगरपालिकाले भनेर कहीँ तपाईँहरूले क्लिप्स पाइरहँदाखेरि त्यो जो अन्याय गर्यो मेयर साहबले भन्ने खालको बुझाइ तपाईँहरूमा हुनु हुँदैन। यहाँका स्थानीय संस्थाहरूसँग विवादरहित ढङ्गले बाहिरबाट आउने सवारी साधनलाई फर्काउँदाखेरि सहज तरिकाले यात्रुमैत्री वातावरण कसरी बन्न सक्छ, यो हरेक आम चासोको विषय बन्न सक्छ, यो विषय बन्न सक्ला। या तपाईँहरू सहमति गर्ने कुराको सन्दर्भमा अहिले अगाडिपट्टि अतिक्रमण गरिरहँदा पछाडि लगेर एउटा बनाएको भवनमा त्यहाँ सबैलाई घग्रा घुग्रा हालिसकेपछि अगाडि जे पनि गरे हुन्छ भन्ने कसैको बुझाइरहेको रहेछ भने त्यहाँ पनि गलत हुनसक्छ। त्यसले गर्दा विश्वास गरौँ, तपाईँहरूले जसरी अहिलेको परिवेशमा जुन ढङ्गले आर्थिक प्रलोभनका कुरा गर्नुभएको छ, ती मान्छे जसले तपाईँको मिडियामा आएर बोल्नु भएको छ, मैले चुनौती दिन चाहन्छु, तपाईँहरूले प्रमाणित गरिदिनुहोस् र तपाईँहरूले प्रमाणित गर्न नसके तपाईँहरू पनि दोषीको भागीदार हुनुपर्छ।
नमस्ते प्युठान जस्ता साना व्यवसायीलाई बसपार्कमा काउन्टर दिने विषयमा आफूहरूको असहमति रहेको अध्यक्ष खरेल बताउँछन्। उनले बुटोल उपमहानगरपालिका आफूहरूले गर्दा नै निर्णय फिर्ता लिन बाध्य भएको बताउँछन्।
अर्को कुरा, त्यहाँ पश्चिम नेपालसित सहकार्य किन भन्दाखेरि हरेक कोण कोणमा गल्ली गल्ली बाटो बाटोबाट गाडी छुटाउनु परेको छ, अनि भित्र गाडी राख्ने हामी कहाँ ठाउँ छैन, हाम्रा गाडी बाटोबाट छुटाउनु पर्ने, अनि बाहिरी प्रणालीहरूलाई ल्याएर एकाएक प्रेसर र अभाव र दबाबको भरमा भनेर भने चाहिँ अभावमा होइन दबाबमा जुन काउन्टर दिने कार्य भएको छ, त्यो काउन्टर दिइरहँदाखेरि त्यहाँ एकाध कुराहरू तपाईँहरूले जोड्नु भएको छ।
मलाई लाग्छ पैसाको विषय होइन, रोजगारको विषय हुनसक्छ। किन भन्दा यो क्षेत्रमा लाग्ने, मलाई लाग्छ यो क्षेत्रमा मैले 28, 30, 35 वर्ष मैले यो जीवन त बिताइरहँदाखेरि कुनै पनि एउटा नेताजीहरूले सिफारिस गर्नुभयो भने ल न फल्नु पढ्नु भएको छ, मलाई जागिर त्यो फल्नालाई जागिर लगाइदिनु पऱ्यो भन्नु न, फल्नुले पढेन, त्यो पेचा हो, टाटु हानेर हिँडेको छ, योग्यता छैन, त्यो बस समिति यहाँ कहीँ यसो झुन्डाउने ठाउँ छैन भनेर भन्नुहुन्छ। त्यसको उपर के हो भन्दा बुटोल उपमहानगरपालिकाले त्यस्ता व्यक्तिलाई त्यहाँ आफूले रोजगार दिन सक्नु भएन, कहीँ भनिहाल्नु भएको भए है त्यस्ता मान्छेलाई रोजगार कहीँ दिन मिल्छ भने यसो सहजीकरण गरिदियो न भन्ने वातावरणले हिलो छ्यापिएको कि जस्तो मलाई त्यो अडियोको सङ्केतले त्यो लाग्छ। एउटा कुरा। अर्को कुरा, त्यहाँ यसलाई बङ्गाएर यो किन हो त पश्चिम नेपाललाई जो सोध्नुपर्छ भन्ने कुराको हकमा फेरि भन्न चाहन्छु, पश्चिम नेपालले बस पार्कमा नअटेर बाहिरबाट सेवा प्रवाह गरेर करोडौँ रुपियाँ तिरेको तपाईँहरूलाई डे टु डे कति पैसा हामी बाहिरबाट गाडी चलाए बापत तिर्छौँ, तपाईँहरूलाई पाइ पाइ हामी दिन सक्छौँ। त्यो कारणले पनि, नैतिकताको कारणले त्यहाँको कार्यकारी प्रमुखले त्यो बेलामा निमित्त चलाइरहँदाखेरि यो जिम्मेवारीबाट सहकार्य गर्दाखेरि विवादरहित ढङ्गले अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने असल मनसायले गरेको कुरालाई कहीँ न कहीँ कसैको स्वार्थ नमिलेका कारणले यो विवादितमा ल्याइएको हो कि भन्ने मलाई लाग्छ। मलाई लाग्छ यसमा सत्य र तथ्यतामा आधारहीन छ। यो तथ्य सत्य जुन कुरा आएको छ यो तथ्य सत्य छैन। म अडियोको कुरा, बस पार्कमा काउन्टर दिएका कुरा र रोकिएका कुरा भनिरहँदाखेरि रोक्न के अर्थमा परेको पनि त्यसरी तपाईँहरूले हरेक क्षेत्रबाट आउने काउन्टर तपाईँहरूले जो बाँड्ने हो भने, बाहिरबाट आउनलाई यहाँ काउन्टरको व्यवस्थापन गर्ने हो भने, हाम्रा यहाँका व्यवसायहरू यदि बाटोमा जान पर्ने परिस्थिति र अस्वस्थ प्रतिस्पर्धाको नाममा घरविहीन बनाउन खोज्ने हो भने हामीले यहाँको नगरपिता भनेर किन मान्ने? यहाँको बुटोल उपमहानगरपालिकालाई राजस्व किन बुझाउने? बुटोल उपमहानगरपालिकाको मेरो घर हो भनेर गर्व किन गर्ने? तपाईँहरूको विरुद्ध हामी अब आन्दोलन छेड्ने बाहेक अरू उपाय छैन। हामीले बाटोबाट गाडी राख्छौँ भनेर हाम्रा गाडी आधी पर्दैन, 20% मात्रै गाडी बाटोमा ल्यायौँ भने त टोटल बाटो ठप्प हुन्छ, ट्राफिक जाम हुन्छ। त्यो कारणले पनि उहाँहरूले यो फिर्ता लिन बाध्यकारी हुनुभएको हो। यो अरू कुनै प्रलोभनले होइन, हाम्रो व्यवस्थापनमा खलबल पुर्याउने भइसकेपछि हामीले यो कुरालाई उहाँलाई मात्र नभइकन हरेक क्षेत्रबाट काउन्टरको डिमान्ड आयो। हरेक क्षेत्रबाट बुटोल आउने गाडीले काउन्टर पायो भने, त्यसको अस्तव्यस्त भयो भने, अनि यहाँका व्यवसायलाई मैले संरक्षित गर्न सकिनँ भने मैले त्यो बुटोल बस पार्क भनेर त्यहाँ घोचो साथै चाहिँ त्यहाँभित्र जानै पर्छ, राजस्व तिर्नै पर्छ भन्ने आवश्यकता ठानिनँ र मैले बाटोबाट सबै गाडी बाहिर निकाल्छु भनिसकेपछि उहाँहरूले यो निर्णयलाई सच्याउन बाध्य हुनुभएको। यो बाहेक अरू कुनै कुरामा तथ्य सत्य छैन। अब यो पछिल्लो पटक न्यायालयबाट एउटा निर्णय आएको छ। हामी न्यायालयको उच्च सम्मान पनि गर्छौँ। जो मान्छे न्याय पाउँदैन उहाँले त न्यायालयले के निर्णय दिएको अनुभूति लाग्छ भने पहिला स्वीकृति दियो, स्वीकृति पश्चात यी विवाद के भयो भन्ने कुरो त हामीलाई प्रतिवादी बनाएर हामीलाई मुद्दा हालेको त होइन, नगरपालिकालाई हो। अनि किन यो पहिला दिइसकेपछि किन रोक्नुभयो भनेर यसलाई कारण आदेश देऊ भनेर दिएको मात्रै हो। त्यसले गर्दाखेरि न्यायालयले न्यायको आँखाबाट हेर्दाखेरि त्यो कुरा उपयुक्त हुन सक्ला, तर यद्यपि व्यवहारिक कुराले उपयुक्त हो कि होइन भन्ने विषयमा यदि न्यायालयकै स्पर्शसँग निक्ल्यो भने हामी यसको विरुद्ध होइन कि हामीले हामीलाई बाँच्न पाउने अधिकारको विरुद्ध पनि, अधिकारको निम्ति पनि हामी न्यायालयमा हामी पनि जान सक्छौँ। त्यसले गर्दा सबै कुरामा न्यायालयले मात्रै न्याय दिएका कुराहरूमा अहिले पछिल्लो पटक आँखामा पट्टी बाँधेर दिएका निर्णयहरू भन्दाखेरि मैले के भनिरहेको छु भन्दा अब पट्टी बाँध्न होइन, आँखामा पट्टी निकालेर न्याय दिनुपर्छ भन्ने कुरामा आशा बढी लिने मान्छे हो। यस अर्थमा न्यायालयले गरेका निर्णय त्यो निर्णय हेर्दा न्याय दिएको कुरामा उपयुक्त छ, तर व्यवहारिक रूपमा उपयुक्त नभएको हुनाले नगरपालिकाले उचित व्यवस्थापन गर्छ। तल ठाउँ छैन, सबै बुकिङ काउन्टर जम्मा 12वटा काउन्टर छ, त्यहाँ लगभग यहाँका स्थानीय संस्थाहरूलाई बाँडिसकेका परिस्थिति छ। उहाँलाई कहाँ दिने त भन्दा त्यो माथिको हल माथि खाली छ, त्यो माथि गएर काउन्टर राख्नुहुन्छ, काउन्टरै दिन हुन्न त हामी भनेकै छैनौँ। अब त्यो बाहेक अरू विषयमा वातावरण कसरी बन्दै जान्छ, परिस्थिति कस्तो आउँछ, त्यो कुरालाई हामीले शिरोधार गरेर अगाडि बढ्नुपर्छ। अन्तिममा न्यायालय गरेका निर्णय, हामी न्यायालयभन्दा माथि कोही पनि छैनौँ, कानुनभन्दा माथि कोही पनि छैनौँ। कानुनको अधीन परिधिमा रहेर व्यवसाय गरिरहँदाखेरि व्यापारी दृष्टिकोणले नभइकन यो पेसा सेवामूलक हो। सेवा गर्ने प्रवाहमा व्यापारीहरूलाई हतोत्साहित गरेर व्यवसायलाई संरक्षण गर्ने नीतिमा कहीँ कतै कानुनमा छुटेको भए पनि यसलाई व्यवहारिक रूपले निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अदालतले समान व्यवहार गर्नु भनिसक्दा पनि उपमहानगरपालिकाले अझैसम्म साना व्यवसायीहरूलाई सहज वातावरण बनाइदिन किन खुट्टा कमाइरहेको छ? राजस्वको नाममा करोडौं रुपियाँ उठ्ने तर बसपार्क कुरूप भइरहने यो रहस्यमय कडीले के संकेत गर्छ? नीतिगत भ्रष्टाचार र सेटिङको यो दलदल जतिसुकै लुकाउन खोजे पनि यसका छिटाहरू उपमहानगरको कुर्चीसम्म प्रष्ट देखिएका छन्। पछ्याउँदै जाँदा तथ्य र प्रमाणहरूले जे देखाएका छन् त्यसले बुटवल उपमहानगरपालिकाभित्रको सुशासनको धज्जी उडाइदिएको छ। आफ्नो पेसा व्यवसाय गरेर खान पाउने नागरिकको संवैधानिक हकलाई धम्की र सिन्डिकेटको बलमा कुल्चने प्रयास सम्मानित अदालतले असफलता पारिदिएको छ। तर धम्कीको राजनीति अझै सकिएको छैन। एकातिर ठुला व्यवसायीको दबदबा, अर्कोतिर हरेक चिज सेटिङ र प्रभावमा मात्रै काम गर्ने बुटवल उपमहानगरपालिकाको नेतृत्वबाट साना र गरिबहरू सधैँ निमोठिन बाध्य भइरहेका छन्। आफ्ना गलत कुकर्महरूलाई सच्याउनुको साटो बुटवल उपमहानगरपालिकाको नेतृत्व हरेक विषयलाई प्रतिशोधको रूपमा मात्रै देख्ने गर्दछ, किनकि बुटवलका मेयर र उपमेयरले दिने कतिपय अभिव्यक्ति नै त्यसका उपज हुन्। जनताले केही समयलाई मात्रै निर्वाचित गराएर जनप्रतिनिधि बनाएका हुन्, त्यसको मूल्याङ्कन जनस्तरबाटै सबैले गरिरहेका छन्। बाँकी लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्छ। आफ्नो पेसा व्यवसाय गरेर खान पाउने नागरिकको संवैधानिक हकलाई धम्की र सिन्डिकेटको बलमा कुल्चने प्रयास सम्मानित अदालतले त असफल पारिदिइसकेको छ, तर धम्की र प्रतिशोधको राजनीति अझै सकिएको छैन। मेयर र उपमेयरज्यू, बुझ्नुहोस्, जनताले तपाईहरूलाई सधैँका लागि होइन, केही समयका लागि मात्रै त्यो कुर्सीमा बसाएका हुन्। लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्। जनस्तरबाट तपाईहरूको हरेक कदमको हरेक कामको मूल्याङ्कन भइ नै रहेको छ। चाहे बुटवलको फोहोर होस्, सुस्तामा पर्यावरणको छाती चिरेर गरिएको डकैती होस् वा बसपार्कको सिन्डिकेट, काल चक्रको कडा खबरदारी अब सुरु भइसकेको छ। सम्बन्धित सरकारवाला सबैले स्टन्ट बन्द गर्नुहोस्, क्यामेरा सटडाउन गर्नुहोस् र साँचो अर्थमा जनताको सेवामा लाग्नुहोस्, नत्र यो आक्रोशित जनताको रगत उम्लिएको दिन तपाईहरूको यो कागजी र फेसबुकको साम्राज्य यही फोहोरको डङ्गुरमा विलीन हुनेछ। आजको कालचक्रबाट सम्पूर्ण टिमसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। अन्याय सहेर नबस्नुहोस्, आवाज उठाउनुहोस्, किनकि समयको चक्र घुमिरहेको नै छ। नमस्कार।